बिचरा भुन्टीलाई भुपेन्द्रले घरबाट निकाले लगत्तै यता भने भुपेन्द्रले भुन्टीलाई डिभोर्स दिने तयारी गरेको छन् र डिभोर्स दिन्छु भनेर भन्दाखेरि भुपेन्द्रको दाइले भने भुपेन्द्रलाई एक झापु गालामा समेत हानेका छन्। हो दर्शकबिन, भुन्टीले भने भुपेन्द्रलाई धेरै याद गरेर मेरै गल्ती भएको हो, म गएर एकचोटि माफी माग्छु मेरो बुढोसँग भनेर भुन्टी फर्केर घर आएका थिए। तर घर आए लगत्तै भुपेन्द्रले भने भुन्टीलाई त किन यहाँ आएको होस् र तैँले आफ्नो दुई भानाको नजायज सम्बन्धको बच्चालाई मेरो नाम दिन चाहन्छस् भन्दै भुन्टीलाई थर्काएका छन् भुपेन्द्रले। हो दर्शकबिन, त अहिले नै यहाँबाट निक्लेर जा भन्दै भुन्टीलाई गलत्याएर घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रको आमाले भने अब भूमिकाको धुमधाम तरिकाले विवाह गरिदिने तयारी गर्दैछन् र भुपेन्द्रको दाई अर्थात् ठुल्दाईको आश गरेका छन्। तर ठुल्दाईले भने पैसा दिन नसक्ने भएका छन्। र यता भने भुपेन्द्रले भुन्टीलाई घरबाट निकाले लगत्तै घरमा फोटाहरू, भुन्टीका फोटाहरू तोडफोड गर्दै एकदमै रिसाउँदै तोडफोड गरिराखेका छन्। र त्यसै बेलामा उताबाट भने भुपेन्द्रको केटी अर्थात् लभरको फोन आउँछ। फोन आइसकेपछि त्योसँग एकदम मस्की मस्की बोल्दै भनेका छन् कि मैले त्यो आएको थिएँ, मैले घरबाट निकालिदिएँ, अर्थात् भुन्टी आएको थिएँ, मैले घरबाट निकालिदिएँ भनेर भनेका हुन्छन्। उता भने त्यो केटी भने धेरै खुसी हुँदै भनेका छन्, हो यस्तै गर्नु र भुन्टीको नजिक कहिले नपर्नु, भुन्टीलाई सधैँ यस्तै गर्नु है भन्दै खुसी हुँदै भुपेन्द्रलाई भनेका हुन्छन्। र त्यतिकैमा उता भने केटीको आमाले बोलाएको आवाज आउँछ र भन्छे, बेबी म फोन राख्छु है, मलाई आमाले बोलाउनु भएको छ भनेर फोन राखेका हुन्छन्। जब त्यो केटीले फोन राखिसकेपछि यता भने भुपेन्द्रले सबै कोठामा भएका फोटाहरू निकालेर तोडफोड गरिराखेका हुन्छन् र पुरा रिसको आवेगमा आएर सबै फोटाहरू तोडेर फालेका हुन्छन्। उता भने भुन्टी यता आए लगत्तै भुन्टीलाई चारैतर्फ खोजिरहेका छन् टोकले र भुन्टीको बाबाले। तर भुन्टी नभेटिसकेपछि धेरै तनाव हुँदै खोज्दै खोज्दै हिँड्ने जाँदै गर्ने क्रममा आफ्नै बुढीसँग ठोकिएका हुन्छन् टोकले। आफ्नै बुढीसँग ठोकिँदाखेरि अर्कै केटासँग मस्किँदै हिँडिरहेको देखिसकेपछि टोकलेको मनमा झन् गहिरो चोट पर्छ र यस्तै प्रगति गर्दै जानु र आँखा हेरेर हिँड्नु पर्दैन, मैले त आँखा हेरेन हेरेन, हजुरले त हेर्नुपर्छ नि भन्दै आफ्नै बुढीलाई भनेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टी माइत गए लगत्तै भुपेन्द्रले फोटाहरू तोडफोड गर्दै गर्ने बेलामा भीम आइपुगेका हुन्छन् र भीमले पनि थर्काएका हुन्छन् र त्यसै बेलामा भुपेन्द्रको दाइ पनि आइपुग्छन् र भुपेन्द्रलाई गाली गरेका हुन्छन् र भुन्टीलाई डिभोर्स दिन्छु भन्ने बेलामा भुपेन्द्रको दाइले भने एक झापु गालामा समेत हानेका हुन्छन्।